तिमीहरूलाई होइन केटा हो, यत्तिको इन्फ्लुएन्सियल मान्छे देख्दाखेरि खुसी लाग्दैन नेपालबाट? V10 है, जो चाहिँ अब पहिलेको टाइममा कसरी आयो र अहिले कहाँ पुगिसक्यो है। उसको लाइफमा धेरै घटनाहरू पनि घट्यो होइन, घरि कप्सले पक्रिने घरि के, सायद त्यही कारणले पनि होला V10 भन्ने कुरा चाहिँ, कुरा भन्दा पनि नाम चाहिँ सबैलाई थाहा भएको होइन। र मोस्ट अफ this Nepali अडियन्सलाई मनपर्ने आर्टिस्टमा एउटा भनेको V10 पनि हो, चाहे त्यो ऱ्याप सुन्ने अडियन्स होस् या नसुन्ने अडियन्स है। V10 जब ऊ सुरुमा आएको थियो है, सुरुमा के थियो उसको होइन, चुरोटबाटै त होला, चुरोट। V10 सुरुमा आउँदाखेरि होइन, त्यो हानेको छ नि केटाहरूसँग बसेर यो चुरोट, यो चुरोट पछि रहस्य रहेछ होइन, यो चुरोट
बिहान पनि चुरोट, बेलुका पनि
यो मान्छे के, यो मान्छे V10 यार, सबैले होइन केटा हो, सबैले एकचोटि प्लिज मनदेखि नै ताली बजाइदिउँ क्या V10को लागि चाहिँ यार। यो हाम्रो जेनेरेसनको सबैभन्दा इन्फ्लुएन्सियल आर्टिस्ट होइन, जसले चाहिँ एकदम एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन गर्दै यत्रो वर्ष बिताइसक्यो ऱ्याप गरेर होइन, म्युजिक भिडियो दामी दामी म्युजिक भिडियो दिएर आफ्नो फ्यान्सहरूलाई चाहे जस्तो म्युजिक दिएर होइन। यो मान्छे, यो रातो क्याप लगाएको छ नि यहाँ
चुरोट, बाटो
है, यो मान्छे ड्याम। अनि अब अर्को उसको छ नि गरिबी, गरिबी, यो मान्छे कता गयो? ऊ एकदमै एमिनेमको एकदमै फ्यान होइन, देखिन्छ उसको भिडियोहरूबाट, 50 सेन्ट एमिनेमको एकदमै बबाले फ्यान हो है। उसको म्युजिक गर्ने तरिका प्लस उसको म्युजिक भिडियोमा यो मान्छे हेरौँ न कति कलिलो छ, not ट्यारो छ अनुहारमा होइन, just simple man with a simple plan है। उसलाई गर्नु मन थियो मात्र म्युजिक। यस्तो मान्छे नेपालमा सायद कम्ती नै छ होला है, जसले चाहिँ थाहा छ उसले पनि आफूले कतिवटा स्टेजमा आफ्नो लाइफ स्टेजमा आफूले आफूलाई डाउट गर्यो होला, म गर्न सक्दिनँ होला, मेरोबाट हुँदैन होला भन्ने उसले पनि सोचेको थियो होला सायद होइन। अब यो बच्चा जस्तो फेस होइन, बच्चै छ नि होइन यसमा, गरिबी। अनि उसको अर्को छ बहिनी भन्ने ट्र्याक, बहिनी V10 है, 7 वर्ष अगाडि यो उसको म प्ले त गर्दिनँ, कपिराइट हालिदिन्छ फेरि। जे होस्,
अल्झिँदा।
यो मान्छे के, यो मान्छे यार, हामी यार लाइफमा होइन धेरै कुरा हामी ए हुँदैन होला, ए मेरो म्युजिक मन पराएन होला, यताउता भनेर धेरैजना आर्टिस्टले छोडिरहेको हुन्छ है। तर उसले चाहिँ के गर्थ्यो भने उसले स्टोरी टेलिङ ल्याउँथ्यो के, कथाहरू है, धेरै कथाहरू ल्याउँथ्यो के, फन सङ्ग्सहरू पनि गर्थ्यो है, नगरेको चाहिँ होइन। तर त्योभन्दा पनि उसले इम्पोर्टेन्स केलाई दिन्थ्यो भने होइन, मैले त यस्तो कुरा मेरो यो घटेको लाइफमा कुरा मैले त सुनाउनै पर्छ, मैले त यसको बारेमा लेख्नै पर्छ भनेर जुन तरिकाले उसले हसल गर्यो, ग्राइन्ड गर्यो होइन, अनि आज जुन ठाउँमा ऊ पुगेको छ त्यसको लागि चाहिँ यार केटा हो, सबैले बसेर हुँदैन क्या, यस्तो कुरालाई जिस्किने कुरै होइन क्या, बसेर होइन क्या होइन, सल्युट दिनै पर्छ क्या यस्तो मान्छेलाई यार है। यो मान्छे, यो बच्चा है, उसलाई केही थाहा छैन भोलिको, आजको मात्रै, जस्ट फर टुडे, त्यो रिकभरी एनएहरूले भन्छ नि आजको दिन चाहिँ खान्न भन्ने, उसले चाहिँ आजको दिन चाहिँ ऱ्याप हान्छु, आजको दिन चाहिँ ऱ्याप हान्छु भन्दा भन्दै भन्दा भन्दै अगाडि पुगेको है। र त्यसपछि उसको लाइफमा धेरै घटना घट्यो। उसले लाउरेको फ्यासन भन्ने गीत पनि झार्यो, जुन गीत अब चुरोट त छँदैछ होइन, चुरोट त छँदैछ, धेरै ऱ्याप नसुन्ने मान्छेले पनि सुन्यो होइन, चिन्यो भिटेनलाई। अनि त्यसपछि उसले त्यस्तै सिमसिमे पानी यताउता गीत जुन चाहिँ अडियन्सले चाहिएको थियो, नेपाली के भन्छ नेपाली हिपहपमा जुन कमी भइरहेको थियो नि होइन, ए यस्तो गीत चाहिँ हामीले यस्तोमा पनि बजाउनु मिल्छ है, यस्तो पनि गर्न सकिन्छ है भन्ने तरिकाको जुन तरिकाले ऊ आयो नि, म्यान यार के भन्ने यार, जति भने पनि कम्ती हुन्छ क्या भिटेनको लागि चाहिँ होइन। कि के यार केटा हो के यार, अलिक म्याच चाहिँ जोत्तु जोत्तुहरू आउँछ कि, अनि जोत्तु जोत्तुहरू आउँछ डिस हान्न भिटेनलाई, आरिस गर्न भिटेनको होइन, देखिरहेको हुन्छु होइन। पहिले पहिले ऱ्यापर्सहरूको के थियो भने यताउता अब म भिटेनलाई डिस हानिदिनु पऱ्यो अनि हल्का चल म्यादर चाहिँ झन्डै झन्डै यार, सरी माफ पाउँ मोबाइल मबाट गल्ती भयो, तर बुझेको नि तिमीहरूले के भन्न खोजेको। यो मान्छे बवाल मान्छे हो, उसको ग्राइन्ड एकदम बवाल छ। Hard work talent beats hard work, A hard work beats talent भन्छ नि, त्यस्तो हो क्या। पहिले पहिलेको गीत सुन उसको, ठाउँ ठाउँमा राइम्स हुँदैन थियो, तर पनि उसले त्यो स्टोरीलाई बगाउँथ्यो के। यो मान्छे त्यस्तो मान्छे हो। अनि आजको दिनमा अहिले भिटेन कस्तो छ, भिटेनलाई नचिन्ने को छ र कुन चाहिँ ऱ्यापर चाहँदैन कि ऊ भिटेनको लेभलमा पुगोस् भनेर। सबै ऱ्यापर, सबै जति पनि आर्टिस्ट छ, एकचोटि यस्तो टाउको हेर्दाखेरि अँ भिटेन जतिको चाहिँ हुनुपर्छ है होइन। भिटेनले देखाइदियो के, अरू ठाउँहरू गरेर पनि उसलाई खाना म्युजिक गरेर खान पुग्छ भन्ने कुरा भिटेनले खुलाइदियो के हो। यमबुद्धले एउटा पाथ सेट गरिदियो होइन, उसले एउटा प्लेटफर्म कति ऱ्यापर्सहरू जन्माउने प्लेटफर्म बनाइदियो, यताउता गरिदियो है। तर भिटेनलाई चाहिँ अब भन्दा भने जस्तो होइन, उसलाई खास गरी कोही नै चाहिँदैन के है। It's a fact man, मलाई हेट गर्दा हुन्छ यो कुरामा होइन, किनभने देखिन्छ कुरा। र मेन त उसलाई सपोर्ट गर्ने साउट आउट टु मानस श्रेष्ठ दाई, जसले उसलाई म्यानेज गर्छ है, त्यो दाईले उसलाई विश्वास गर्यो के। अनि अनसाइन हाइप होइन, त्यो प्रड्युसर जसले चाहिँ भिटेनलाई ब्याक टु ब्याक राम्रो ट्र्याकहरू दियो के, तिनीहरूलाई पनि साउट आउट होइन। तिनीहरू नभएको भए भिटेन सायद यत्तिको उयो हुँदैन थियो होला होइन। तर भिटेन किन यति स्टेबल भयो, किन यस्तो भयो भन्ने कुरा पनि उसलाई अब कप्सहरूले पनि आएर पक्रिन्थ्यो के, ऊ ठाना पनि लग्यो कप्सहरूले, त्यो म्युजिकको कारणले, झगडा सगडा गरेर यताउता ब्लाब्लु गरेर होइन, म्युजिकको कारणले। किनभने उसले ट्रुथ बोल्थ्यो के होइन, जस्तो सोसाइटी थियो त्यस्तै देखाइदिन्थ्यो। सो त्यही भएर भिटेन अलिक जे होस् ऱ्यापर्सहरू मध्येमा होइन अगाडि पुग्नुको कारण पनि वान अफ the reason त्यही हो क्या। उसलाई कसैलाई केही देखाउनु थिएन क्या, हो ऊ थियो हल्का त्यो ऱ्यापरवाला फ्लेक्स, अब म के भन्छ होइन, त्यो थियो उसको। तर यार म्यान जे होस् बवाल गर्थ्यो। अनि अब भन्दा भने जस्तो है 2017-18तिर होइन, युनिक पोइट, भिटेन अनि बिजुली भाइ अनि त्यो सचिन केसी के भन्ने भाइ के अरे उसको नाम VSX अनि नेपोबिस्ट मेरो हस्टेलमा आएको थियो कि होइन। त्यति बेला उसको चुरोट भन्ने निक्लिसकेको थियो र उसलाई जे होस् कतिले चिन्न थालिसकेको थियो। र पनि त्यति बेला पनि के भाइरलको जमानामा पनि एकदम हम्बल भएर होइन, हम्बल के एकदम बोलाउँदा आइदिने टाइपको हुन्छ नि, त्यो नाइ नाच्ने छैन के, त्यस्तो टाइपको मान्छे के। अब मैले भेटेको छु होइन, उसलाई चिनेको पनि छु, उसले मलाई चिन्छ कि चिन्दैन बिर्सिसक्यो होला, त्यो आफ्नो ठाउँमा छ है। बट स्टिल म्यान उसको ग्राइन्ड, उसको हसललाई हामीले एकदम सल्युट गर्नै पर्छ। र यो म किन भनिरहेको छु भने उसको नयाँ अहिले डकुमेन्ट्री निक्लेको रहेछ कि 2023 USA V10 भनेर फाइनल डकुमेन्ट्री, उसको ब्याक स्टेज यताउताको कुरा होला के होला होइन, त्यो मलाई थाहा छैन, अब हेर्ने हो हामी। गफ गरे जस्तो हुन्छ होइन, धेरै भने जस्तो हुन्छ। यो मान्छे के, यो मान्छे सानो यत्रो फुच्चे होइन, जसले चाहिँ आफ्नो ड्रिमलाई बिलिभ गरेर अगाडि बढेको बढे बढेको बढे बढेको बढे, कसैले रोक्न सकेन कि भिटेनलाई। अनि त्यही भएर चाहिँ केटा हो, भिटेनलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ कि जुनैसुकै आर्टिस्ट होस्, जुनैसुकै जे होस्, जसो सुकै ग्राइन्ड होस् होइन, उसलाई कहिले मतलब भएन मैले यो मेटाफोर हान्नुपर्छ, मैले यो पन्चलाइन हान्नुपर्छ, मैले नो, उसले यस्तो यस्तो मलाई थाहा छैन, मलाई लाग्छ उसले यस्तो कहिले सोचेन क्या, बुझिस् नि, कहिले सोचेन। उसलाई के मात्र थियो होइन, मैले दामी म्युजिक गर्नै पर्छ, राम्रो स्टोरी भन्नै पर्छ होइन, मेरो फ्यान्सहरूलाई रुझाउन मैले उनीहरूले चाहेको कुरा दिनै पर्छ भनेर ऊ लागि परेको आर्टिस्ट हो कि होइन। सानो बच्चामा पनि उसँग त्यो डिसिप्लिन भन्ने कुरा चाहिँ देखिन्छ क्या केटा हो, देखिन्छ के। त्यही भएर म के भन्छु भने नि, जति पनि मेरो भिडियो हेर्छौ होइन, अनि जति पनि अब के भन्छ एस्पायरिङ आर्टिस्टहरू छ, म पनि भोलिको दिनमा यो गर्छु त्यो गर्छु भनेर जस्ट ड्रप your music के, त्यो घरमा राखेर यो भएन त्यो भएन नभन के है। डिसिप्लिन कन्सिस्टेन्सी भयो भने सबै कुरा आइपुग्छ। त्यही हो, ऊ वान हिट वन्डर होइन कि यो मान्छे, जस्तै त्यो एउटा गीत निकाल्यो त्यो चल्यो अनि भोलिपल्टदेखि छैन क्या, त्यस्तो टाइपको मान्छे होइन क्या भिटेन। भिटेन भनेको एकदम ग्राइन्ड गरेर आफ्नो डिसिप्लिन आफ्नो हसललाई रेस्पेक्ट गरेर चल्ने मान्छे हो। त्यही भएर मादरचोदहरू जो पाइ त्यही हेट गर्छ नि भिटेनलाई, मलाई लास्ट त्यो के भन्छ म्याचेस यस्तो गरेर कता छ हौ के छ हौ यार पफे। सपोज यो मान्छे भयो अरे भिटेनलाई हेट गर्ने मान्छे होइन, उसको हसललाई हेट गर्ने मान्छे यो भयो अरे होइन, यसलाई के गर्ने भने यसरी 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 चेप्ने होइन, यसरी हान्ने हो क्या म्याट, बुझ्यौ नि, बुझ्यौ नि। त्यही भएर केटा हो, तिमीहरू पनि गर्न सक्दैछ नगर्न सक्ने होइन होइन, तिमीहरूले आफूले आफूलाई चिन, आफूले आफूलाई बुझ होइन, आफ्नो प्रायोरिटी के हो त्यसमा फोकस गर, अरू बाल दुनियाँ बाल हो है। त्यही भन्दै अब उसको 2023 USA भिटेन डकुमेन्ट्री ल स्टार्ट गरिदिउँ।
Continuity. Every day all I know is how to create. Second after second, minute after minute, hour after hour, day after day.
के आयो मुखमा म्याचेस। हिजोसम्म त्यो जोत्तु होइन, जोत्तु त के भन्ने, जो आफ्नो जुन लेभलमा थियो, जुन ठाउँमा थियो, त्यति बेला उसको पहिरन कस्तो थियो के थियो होइन, जस्तो भए पनि उसले हिपहप बनाउनु खोज्थ्यो है, एकदम सलोट छ त्यसको। आज ऊ बलेन्सियाको बेल्ट लाउँछ क्या म्याच, यो हो नि त असल भनेको होइन केटा हो के यार। आम्मा
And I'm here today alive just for you,
हेर्न त्यो म्या के भन्ने क्या, के भन्ने हेर्न match मान्छे हेर ओइ
for your entertainment, after you. And I'm so happy to get you all here.
damn bro
So proud.
कथा
And this is my pride,
त्यही मान्छे, त्यही मान्छे म्याच त्यही जुन तिमीहरूलाई यसलाई चाहिँ डिस हान्दा चल्छु भनेको चाहिँ म्या तिम्रो म्या खातेहरू सुन हेर।
Dallas,
Shit shit shit. Rautahat नेपालको एक मात्रै सानै ठाउँ हो त्यो पनि होइन, त्यहाँदेखिको हसल उस आज युएसको टुर, त्यो भनेको त या म्याचेस यस्तो हान्नै पर्ने हुन्छ क्या म्याचेस। यो हो नि त तरिका यार, यो हो नि त यो वीरेन ब्रो। यदि मेरो भिडियो हेर्छौ भने होइन, तिमीले टाइम पाएर कहिले हेऱ्यौ भने होइन, या कसैले सेयर गरेर तिमी पुऱ्याइदियो भने नि, यो मनदेखि म्याचेस तिमीलाई नि भाइ कसम नआएको जहिले सपोर्ट हो, जहिले सपोर्ट, बवाल हो तिमी, बवाल।
2023. It's a man V10 in the house.
आम्मा त्यही मान्छे क्या, त्यही मान्छे हेर्न हो,
Yeah.
बजेन हौ, बजेन,
Getting vibe. Getting everything.
मेरो बज्दैन यार। युएई जस्तो छ है यो
Okay, it's Betaine 2023 concert tour. Take one, scene one, roll one. Action.
2023 bro यो।
Oh, I thought you were gonna ask. No?
Sorry.
Like, clap going really, I gotta go. Full on.
So it's okay.
No, all right, folks.
1, 2, 3, and action.
All right. कहाँबाट सुरु गर्ने यो भिटेनको concert? It's been so long, man. Like 2019 देखिको कुरा हो।
आमामा
2023मा इभेन्ट गरेँ, आजको दिन हामी यो डकुमेन्ट्री गरेँ, 2025 हो, 6-7 वर्ष भइसक्यो। सो
7 वर्ष भइसक्यो कि यही डकुमेन्ट्री गरेको कि के हो यार। ड्याम केटा हो,
कहाँबाट सुरु भयो म सुनाउँछु है त। 2019मा V10 was very popular, very popular. उसको दुइटा सङ सिमसिमे पानी र हामी यस्तै धनी हो, super super hyped up. Every club, every night club,
ए हेर्न यार matches. अनि केटाहरू यार तिमीहरू हेट नगर के, बरु शिक्षा लि के, शिक्षा लि, त्यसले जित्छस् के है। आफ्नै ठाउँको दाजुभाइ हो होइन, माया दिनुपर्छ के। हो हामीले गर्न सकेन उसले त गरिरहेछ भन्ने टाइपको त्यो मेन्टालिटी राखेर हिँडिस् भने मात्रै भाइ यो ठाउँमा पुग्छस् के म्याचेस। यहाँ न मान्छेहरू हेर्न,
every party, जहाँ पनि त्यसको गीत भन्छ। उसलाई ल्याउनलाई एकदम धेरै गाह्रो भएको थियो, आफ्नै पोलिटिक्स थियो, आफ्नै त्यो थियो, त्यो धेरै नसुनाम।
सही हो सही हो। अनि म्यान ब्रान्ड ब्रान्ड भिटेन भनेको ब्रान्ड नेम फेम सबै कुरा हो।
त्यस 2019मा चाहिँ we manage to sign him. Back in 2020मा हामीले लयरहरूसँग कुरा गरेर सब डकुमेन्ट रेडी गरेर फाइल गरेर एउटा फ्लायर पोस्ट गरेँ हामीले युएस टुर भिटेनको लागि भनेर। And I still remember the date. Date मलाई अझै याद छ, because म अझै त्यो फ्लायर हेरा हेरे गर्छु क्या, लाइक यस्तो नि दिन भएको थियो है भनेर। Guess what happened? COVID.
Coronavirus.
Coronavirus. First U.S. case has been detected.
There's confirmation the coronavirus
Quarantine area.
Health emergency in the United States.
2020, 2021, 2022 मा बल्ल it was getting back to normal. सानतिनो सानतिनो इभेन्टहरू भइरहेको थियो नेपालीहरूको। And I was like, okay, ल फेरि अब गर्न सक्ला कि भनेर हामीले, म र मेरो अर्को पार्टनर बस्टनको डिजे मुकुन्द मिलेर चाहिँ हामीले फेरि हाम्रो लयरलाई कन्ट्याक्ट गरेर we started the process 2022मा for 2023को समरमा।
खतरा है, खतरा यार।
So this journey, concert गर्नलाई मात्रै भिटेन भेटेकोदेखि it took us like almost 4 years, 4 years just to do the concert. DJ Mukund चाहिँ आउन भ्याएन डालसमा, बट उसकै पार्टनर फ्रम बस्टन हाम्रो राजन, ऊ डालस मात्रै होइन, ऊ अरू ठाउँ पनि धेरै गइदियो भिटेनसँग। And I'm so lucky, I so lucky, Rajan पनि यहीँ थियो डालसमा, मलाई धेरै हेल्प भयो हाम्रो राजन यहाँ भिटेन कन्सर्टमा आउँदाखेरि चाहिँ।
Shout out to you bro. दामी दामी दामी, वेल डकुमेन्टेड के
सिन्स हामी अर्गनाइजर भएपछि चाहिँ हामीलाई चाहिँ एउटा डर हुन्छ कि इभेन्ट गर्दाखेरि प्रफिट ओर लस भन्ने कुरा हो। So nobody want to go on loss. हामी पनि अलवेज प्रफिटमा हेरिरहेको थियौँ त्यतिखेर सो गर्नको लागि भनेर।
एकदम।
र सबै स्टेट्सहरूमा बुझ्दाखेरि, अरू अरू साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ सबैजनाले एग्री गर्यो कि we will book a tour भनेर चाहिँ।
लिगल प्रोसेसहरू त थिएन थियो, is hectic, तर सबै भएपछि पनि ल्यान्ड गरेर यहाँ नआएसम्म लाइक 1% चान्सलाई के होला के होला थियो, तर यहाँ एक ल्यान्ड गरेपछि यहाँ भिटेनलाई भेटेपछि चाहिँ मलाई एकदम ढुक्क लाग्यो
यार केटा हो यार, म्युजिक गरेर होइन वर्ल्ड टुर गर्नु भनेको that's a big thing के होइन, आफैमा सबैभन्दा ठुलो कुरा हो क्या त्यो। म्या भाइलाई हेर्न, भिडेन भाइलाई हेर्न यार, ह्यान्डसम भाइ यार, कहाँ पुग्दैछ क्या केटा हो यार।
होइन, अब चाहिँ 100% कन्सर्ट हुन लाग्यो भनेर। भिटेन आयो, हाम्रो MC Sanjay Gupta, my very close friend, he was the MC of our show, ऊ पनि आयो।
आमामा
And then we are all preparing. हामी सँगै खाना खान गयो। ती सेलिब्रिटी भने पनि हामी जस्तै रहेछ, एकदम चिल चिल, दाई दाई भनेर बोलाउँछ, ऊ मेरो भाइ जस्तै हुन्छ नि, हामी लाइक इजी गोइङ, त्यस्तो फ्यान्सी खानुपर्ने, फ्यान्सी ड्रिङ्क खानुपर्ने त्यस्तो केही होइन।
भन्दैछु एकदम हम्बल गाई के, हम्बल गाई
लाइक नेपाली रेस्टुरेन्टमा जाने, थाली खाने, मजाले गीत सित गाउने, गेम सेम खेल्ने, रमाइलो, एकदम इजी, भेरी इजी।
या म्यान। सोचेको थियो होला यो मान्छेले म यस्तो ठाउँमा पुग्छु एक दिन, मेरो बारेमा यस्तो डकुमेन्ट्रीहरू निस्किन्छ यार। त्यो उसको दिमागको यति यति ठाउँमा पनि यो कुरा थिएन के है, देखिन्छ कि म्यान, स्टिल हम्बल होइन। जस्ट ट्याटु स्याटु हाम्रो भाइ बवाल भएको छ होइन, कपाल सपाल ड्रेड्सहरू हानिदिएको छ, घरि के गरिदिएको छ होइन।
अनि बेला बेला अब आइदिन्छ ऊ लाइभहरूतिर हल्का मातेर आइदिन्छ, ओ पाउँछ भाइ, पाउँछ पाउँछ। तैँले लाइफमा अचिभ गरेको छिस् भने बेला बेला तँ पनि ह्युमन नै हो होइन, सो अफ गर्न पाउँछस् है। त्यही हो भिटेन पनि। चिल हेर्न
होल युएस टुर गरेर थियो, राजन थियो, हाम्रो मेन भिटेनको दाई समीरको दाई, अर्को समीर, उसको नाम पनि समीर, उसको नाम पनि समीर, हाम्रो समीर पनि एकदम थियो टेक केयर गर्नलाई। अरू रन्जित एकदम मिल्ने साथी भयो हाम्रो भिटेनको। तर मेन तिनवटा नाम लिने हो भने चाहिँ राजन, समीर, रन्जित मजाले टेक केयर गराएको थियो। उनीहरू त साथी, उनीहरू close friend।
Guys, how you all feeling? How you all feeling?
Let's get it.
Let's get it. Are you ready for Dallas?
हो डालसमा होइन
Hey.
भाइ यार,
All right. Nikesh! This is the guy. Why are you so धमिलो?
बल बल बल
खाएको थियो यसले, खाएको थियो अमिलो, धेरै भयो धमिलो। अर्को cameraman. What's going on, man? What's going on? You doing all
यार, यो टिम सबैलाई साउटहरू यार। जे होस् एउटा के भन्छ फ्युचरको लागि जे होस् एउटा कुरा भयो क्या हिपहपको लागि होइन। अ नर्मल किड होइन, एकदम सानो बच्चा, एउटा नर्मल साधारण त्यो मान्छे आफ्नो ड्रिम प्यासन फलो गर्यो भने कहाँ पुग्छ भनेर देखाउने एउटा या well Documented.
right? Let's go, let's go, party people, let's go. All right, party people. V, how you all doing, man? आठवटा गाडी, Maserati.
ऊ यहाँ डालसमा कति 5 दिन बस्यो जस्तो लाग्छ, एज I रिकल 5 दिन बस्यो। एउटा चाहिँ अफिसियली त नभनौँ, एउटा मिट एन्ड ग्रिट हाम्रो डालसको पार्टनर, त्यो पनि मेन्सन गरिदियो। हाम्रो डालसको चाहिँ म, दिपेश दाई अनि नवीन दाई, हामी तिनजना म्याटिक आइटीबाट चाहिँ हामीले अर्गनाइज गरे हो। अनि हाम्रो दिपेश दाईको घरमा चाहिँ he throw party, like उसको घरमा एकदम कति 50-60 जना थियो होला, एकदम र यहाँको लोकल सेलिब्रिटीहरू नवाज अन्सारी, हाम्रो अरू को को थियो, स्वामी डी, पिएसपिनहरू, उनीहरू सबैजना थियो।
मान्छे एकदम हम्बल हेर्न यार, म्यान
फर्स्ट नाइट चाहिँ त्यहाँ पार्टी गऱ्यो हामीले दाईको घरमा, एकदम रमाइलो भयो।
जे होस् नवाज पनि यार, अहिले नेपालमा जे होस् नेपाल गइकन नवाजले पनि धेरै ठाउँमा उयो पाइरहेको छ होइन, खुसी लाग्छ देख्दाखेरि म्यान। उसको ग्राइन्ड पनि मलाई याद छ के होइन, पहिलेदेखि ऊ जे होस् सङ बनाएको बनाइ बनाएको बनाइ गर्ने मान्छे भयो भने जुन सुरुमा आउँदाखेरिको नवाज थियो त्यो पनि एकदम एकदम अहिले जस्तो छ त्यस्तै के, आफ्नो प्यासन त्यही हो कि भनेको त्यही हो क्या। Consistency is the key, simplicity is the key भन्छ नि, एकदम के आफ्नै तरिकाले गर्ने हो कि अरूले के भन्छ कस्तो भन्छ ना म्यान त्यो हुँदैन। कहाँ भेट्न ब्रो हान्छ ठर्राले, ठर्राले हान्छ।
तिमी 20 म 40 उमेर डबल भइदियो, तिमीलाई लुङ्गी भेट्न जाँदा त्यहाँ ट्रबल भइदियो।
स्वामिनी
सोसाइटीको एक रत्ती लाग्दैन बाल, तिमीलाई भेटेपछि लाइफ बबाल भइदियो। एक कुरा मेरो मानी तिमी सानी बनिदेऊ, पोकर खेल्दा साइडमा बसी रानी बनिदेऊ। सधैँ जिम जाने तिमी हुनुपर्छ हट, म त हरको मेसेज तिमी गर स्क्रिनसट।
यो दाइले पनि गर्यो यार।
तिमीलाई भेटेपछि स्ट्रेस मेरो हाफ भइदियो, किताबका पाना सबै साफ भइदियो। एनजिकेले त ठिकै भने रहेछ बाबु, तिमी यति हट हेर पानी बाफ भइदियो। मसँग हुँदा तिम्रो लाइफ हुन्छ सही।
या कहिले कहिलेको भिडियो हालेको छ यार।
मेरो बाबा पनि हो, ड्याडी मात्र होइन तिम्रो छिरी बाबा पनि हो।
ऱ्याप हो त्यसैले म ज्यान दिएर मर्दिरहेको, यतिकैमा पल्टिरहेको पारा मेरो चौकी भएको ऱ्याप छैन अझै सकिरहेको, दामी म्युजिक मेरो गति गएको, म यहाँ अस्ति आएको।
स्लिम भयो होइन। नवाज
ऱ्यापमा सबैजना जङ्गिरहेको, ऊ त केटा किन हो मसँग सङ्किरहेको।
मलाई बाल हो, मैले छाडिदियो, मैले छाडिदियो, मैले छाडिदियो, मैले छाडिदियो, मैले खाइदियो, मैले काटिदियो, मैले राखिदियो, मैले टाङ्दियो, बाल छैन।
भाइको यार फ्रिस्टाइल चाहिँ अलिक बिल्लै छ यार, म त्यति चाहिँ भन्छु यार।
मलाई थाहा थियो, मलाई थाहा थियो यस्तो गर्छु भन्ने मलाई मुजी राम्रोसँग थाहा थियो।
गोजी गाजा थिए लामो बनाइहाल दुई स्टेक, मान्छे हेर्दै गर्छु मे गरिहाल हरेक फेक, बरु चुरोट लिन तान्दै मर्छु मुजी फेक।
तर यो आत्मालाई छैन केहीको नि चिन्ता, जहिले म बिना समस्याको गरी अन्त्य। भक्त माया जहिले मेरो सत्य, कर्म अर्थ जहिले मेरो प्रश्न, क्रिया सबै गर्छु म नष्ट, हिम्मत प्रशस्त त्यसैले हरिक म। लाग्छ के खास तिमीमा, सुन्दरता कि देवीको बास तिमीमा, साइड लगाइ सबै साइड चिक्सलाई बेबे, लिन आउँदैछु म ल्याम्बोर्गिनीमा।
कतिजना ऱ्यापर रहेछ यार हाम्रो होइन, कतिको त नामै थाहा छैन क्या।
सुन्दरता कि देवीको बास साइड लगाइ सबै साइड चिक्सलाई बेबे, लिन आउँदैछु म ल्याम्बोर्गिनीमा।
अब धेरैको ड्रिम होला नि यस्तो गर्ने, काम गरेर आऊ, काम गर, काम गरिस् भने पुग्थ्यो।
अनि अर्को रमाइलो इभेन्ट चाहिँ boat party. Shout out to हाम्रो डट फट भित्र भाइहरू, सो हेल्पफुल। उनीहरूले होल अर्गनाइज गर्यो बोट पार्टी आफ्नै कस्टमा, everything on the house, whole drinks, all food, everything.
टेक्सस
100 people थियो होला मलाई जहाँसम्म लाग्छ, 100 पिपल थियो बोट पार्टी।
young Lama
बोट पार्टीमा यङ लामा पनि आएको थियो, भिटेन त थिएँ थियो, जनम थियो। त्यहीँ अचानक हाम्रो डिजेहरूले उसको गीतहरू बजाएर त्यही सानो कन्सर्ट भइदियो अझ।
भाइ माथेछ थोपडा, भाइ मातेछ थोपडा हेर्दा थाहा भयो भाइ मातेछ। हेर्न आँखामा दामी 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 रमाइलो गरिरहेको थिएँ। लगाने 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 दामी भएको रहेछ क्या पार्टी त
सञ्जय, सो सञ्जय हाम्रो एमसी थियो अनि ऊ चाहिँ 5-6 दिन अगाडि आयो। अनि सञ्जय र म हाम्रो प्लान, इभन दो यो भिटेनको प्लान चाहिँ 2019देखि भए पनि सञ्जय यहाँ आएर एमसी गर्ने प्लान चाहिँ 2 हप्ता अगाडि थियो। I know you won't believe it, तर 2 हप्ता अगाडि मात्रै I call Sanjay like, "Hey bro, we doing V10 यहाँको, त आउँछु त एमसी गर्न?" You like, bro, कसरी बोल्छ उसले, "Bro, I'm down for it." He was like down for it. अनि तर उसले चाहिँ के भने, म आउँछु मात्र होइन कि एउटा फर्स्ट पडकास्ट गर्थ्यो नि त युएसमा, ए के अरे डालस न्युयोर्क भनेर। भिटेनलाई त मैले फकाएर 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 लगेको थिएँ है। त्यही दिन मिट एन्ड ग्रिट पनि थियो।
सो मिट एन्ड ग्रिट थियो त्यो दिनमा होइन, अनि त्यही दिनमा चाहिँ पडकास्ट हाल्थ्यो। केओस भइरहेको टाइममा झन् डबल केओस, त्यस्तो पनि गर्छ त कोही मान्छेले। फोन गर्छु फोन उठाउँदैन मान्छे, त्यहाँ कुरा कुरी हुन्छ। मिट एन्ड ग्रिट भनेर त्यहाँ सबै कुराहरू मिलाउनु पर्ने हुन्छ नि त, तपाईँको लजिस्टिकदेखि लिएर टेबलदेखि लिएर मान्छे आउनेदेखि लिएर एभ्रिथिङ मिलाउनु पर्ने हुन्छ।
सबैलाई आफ्नै छ नि, सबैलाई आफ्नै छ क्या। ड्याम
हृदयलाई फोन गर्छु पडकास्ट रे, कोही मान्छेले गर्छ त्यस्तो काम?
मलाई के थाहा त, सञ्जयले बोलायो, आधी घन्टामा सुरु हुन्छ ब्रो आऊ भनेर गएँ। भिटेनलाई फकाएर फकाएर लगेर कुरा छ कुरा छ सकिने होइन, कुरा छ कुरा छ सकिने होइन। यता राजनको फोन आउँछ, उठाएर नि के भन्ने, उठाउँदै नउठायो भने।
बल्ल पो थाहा भयो त। भनेपछि मान्छेले किन फोन काटिरहेछ भनेर फोन गरे गरेछ। फाइनली लास्ट मोमेन्टमा मात्र फाइनली आउनुभयो, भिटेन पनि आयो।
ड्याम केटाहरू खेल खेल्दैन रहेछ।
अनि त्यहाँ देख्दाखेरि चाहिँ एकदम खुसी पनि लागेको थियो एउटा टाइममा चाहिँ के भन्छ, सबजना मान्छेहरू चाहिँ उसकै लागि कुरिरहेको, धेरैजना मान्छे आएको थियो। लेट भयो तर the meet and greet was like amazing. So सबैजना मान्छेहरू आइदिनु भयो, सबैजनाले माया गर्नुभयो, उसले फोटो खिच्यो, उसको फ्यानहरूसँग अटोग्राफ दिनेदेखि लिएर कुराहरू गर्यो and we had a good time at Bara.
दामी चाहिँ दामी, हेर्न यत्रो मान्छे सपोर्ट गर्नु होइन, जे होस् केही हो र त आयो होइन केटा हो कि के यार।
Damn, man. यस्तो देख्दाखेरि काम गर्नु मन लाग्दैन केटा हो। अनि यार काम गर्छु यार म भन्ने टाइपको हुँदैन तिमीहरूलाई। म्याच यस्तो चाहिँ हुनु पर्यो है, नत्र ग्राइन्ड गरेनस् भने त साइड हुनुहोस् भन्ने कुरा याद राख। म्याच चाहिँ बुझिस् नि, बुझिस् नि। दामी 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 भिडेन। बाई the way 14-15 मैले 20 घन्टा 20 मिनटै भइसक्यो होला, कतिले हेरेको छैन होला यहाँ पार्टसम्म, तर ठिकै छ केटा हो, ठिकै छ। म एक्लै भए पनि हेरिदिनु होइन कि के यार। Right, right, right. One and only Viten. दामी भाइ दामी।
We're gonna make it fire. Pull up, pull up, pull up, pull up. Holla. This is Dallas. This is Dallas, man. What's up? What's up, bro? Asian Gang in the house. Young billionaire in the house. Holla.
गर्छ भाइले, गरेको छ यार।
Thank you so much. Thank you. Thank you so much. Thank you so much. Thank you so much.
So बाह्रमा चाहिँ हाम्रो एकदम रमाइलो भयो। त्यो टाइममा चाहिँ एकदम धेरै अडियन्स पनि आइदिनु भएको थियो र thanks to सबैजना अडियन्सको लागि पनि एकदम रमाइलो गऱ्यो हामीले त्यो नाइट चाहिँ। सो अनि पार्टी सकिन लागेपछि चाहिँ त्यतिखेर चाहिँ मोमो दाइले चाहिँ let's go, मेरो घर जाउँ, नजिकै छ, अनि हामी पार्टी गरौँ भनेर भन्नुभयो। अनि भिटेनलाई त्यतिखेर उसलाई चाहिँ मनपर्ने चाहिँ प्ले स्टेसन रहेछ। सो मोमो दाईको घरमा प्ले स्टेसन थियो, उसको मोमो दाईको होम थिएटरमा चाहिँ प्ले स्टेसन गेम थियो, गेम खेल्ने भनेर हामी गयौँ त्यतिखेर।
यो दुनियाँ त्यो चाइनिज चिज घुम्दैछ यहाँ, मेरो जिउमा आगो बल्दैछ।
के लेखेछ? सफर DCW.
I'm getting this time like fucking hell.
So बिस्तारै बिस्तारै हाम्रो सोको दिन,
The criminal cop killing hip hop. उसको ट्याटु चाहिँ एमिनेमको लाइन थाहा छ कि थाहा छैन? कतिलाई थाहा नहोला होइन, उसको रेगुलर फ्यान्सहरूलाई त थाहा नहोला होइन। त्यो भिटेन एमिनेम 50 सेन्टको एकदम ठुलो फ्यान हो, किनभने तिमीले उसको प्रायः जस्तो म्युजिक भिडियो हेर्नु होइन, एमिनेमको इन्फ्लुएन्स देख्छ देख्छ, त्यो चाहिँ 100 हो, 100। दामी।
चाइनिज चिज घुम्दैछ यहाँ, मेरो जिउमा आगो बल्दैछ। I'm getting this time like fucking hell.
So बिस्तारै बिस्तारै हाम्रो सोको दिन पनि आइरहेको थियो र हामी चाहिँ भेन्यू चेक गर्नको लागि गयो। र बाई the way हाम्रो भेन्यूको नाम चाहिँ साउथ साइड बलरुम डालसमा हो। र त्यो भेन्यूको बारेमा कुरा गर्दा चाहिँ it's a very big venue र धेरै इन्टरनेसनल आर्टिस्टहरूले पर्फर्म गरेको छ, जस्तै अब खालिद, लिजो, the baby र अरू पनि धेरै हिपहपदेखि लिएर रक आर्टिस्टहरू सबैले पर्फर्म गरेको छ।
आमा, त्यो ठाउँमा गएर बम हान्दैछ। हो, प्र्याक्टिस गर्दै होला नि, त्यो रिहर्सलमा होला।
Dead not burn.
यहाँ sharp everyone board, man. यत्रो ठुलो स्टेज होइन, ड्रिम नै हो यार।
रमाइलो दिनहरू त सबै सक्यो, 4-5 दिन रमाइलो गऱ्यो। मेन डे आयो हाम्रो कन्सर्टको दिन। पहिला भेन्यू चेक गर्दाखेरि सबै चिज स्मुथ नर्मल, तर त्यो दिन ओ my God यति प्रब्लम आयो कि कुरै नगर।
एक्ज्याक्टली त्यही त, त्यही दिनमा मात्र प्रब्लम आयो क्या। भेन्यू चेक गर्ने दिनमा चाहिँ sound was good, light was good, सबै कुरा राम्रो भइरहेको थियो होइन। जुन दिन मेन डे कन्सर्टको डेमा त्यो दिनमा एलइडी प्रोजेक्ट गर्नेको पनि System बिग्रिरहेको थियो, LED laser लाइट्सहरू फाल्नेको पनि बिग्रिरहेको थियो, साउन्ड सिस्टम, माइक्सहरू, एभ्रिथिङले सबै कुराले राम्रोसँग फ्लोमा गइरहेको थिएन क्या।
Fuck. Fuck, fuck.
अनि त्यही कुराको बेला मैले रित दाईलाई फोन गरेर फेरि कल गरेँ, दाईलाई फेरि त्यही कुराको अर्को कुरा टेन्सन।
प्रब्लम त कति प्रब्लम कति प्रब्लम त्यो दिन। फोन त Non stop. एउटा पोइन्टमा त मलाई त फोनै अफ गरिदिएँ, like I cannot take it. कसले टिकट मागेछ, कसले स्पोन्सरहरूको आफ्नै छ, टेबल लिने आफ्नै छ।
ड्याम,
तर मेन प्रब्लम चाहिँ के थियो भनेपछि भिटेनलाई चाहिँ जहाँ टुर गर्दाखेरि पनि उसलाई चाहिँ उसको आफ्नै त्यही सिटीको इन्ट्रो चाहिन्थ्यो, जता पनि न्युयोर्कको आफ्नै, क्यालिफोर्नियाको आफ्नै, डालसको आफ्नै। तर डालसमा गर्दा चाहिँ के भयो भनेपछि हाम्रो सियाटलको एउटा भाइ थियो, उसले चाहिँ सियाटलको एउटा इन्ट्रो भिडियो बनाएको थियो, एकदम दामी बनाएको थियो। अनि ठ्याक्कै फर सम रिजन ऊ डालसमा थियो होइन, अनि डालसमा थियो, अनि ऊ भिटेन हामी सँगै भेट्यो, अनि ल दाइ म डालस पनि बनाइदिन्छु भन्यो। भिटेन वाज ह्याप्पी, ए दङ्ग, ल टन्नै भिडियो खिच्यो, भिडियो खिच्यो इन्ट्रोको लागि भनेर उनीहरूले।
काम गरेको मान्छे यार, काम गर्यो यार भिटेनले गर्यो यार।
कन्सर्टको दिन एडिट भएको थिएन, भिडियो टन्नै खिच्यो।
यो ब्रोहरूलाई पनि यार धेरै धेरै माया यार।
त्यो सियाटलको भाइ had to go back to Seattle and there was no video.
बबाल। Fuck
Oh my God.
Fuck
अर्को काण्ड फेरि है, मेरो आफ्नै काण्ड छ यहाँ फेरि, यहाँ टिकट सिकट यताउता। अब इन्ट्रो नभइकन भिटेन सो नै गर्दैन भन्छ। सो एनिवे हामीसँग 2 घन्टा बाँकी थियो डोर ओपन हुन है।
ड्याम, भाइले पनि हल्का दिएछ होइन।
यो this लाइक 4-5 बजेको कुरा।
हो नि, अनि यार कहाँदेखि कहाँ बोलाएको छ, अनि उसले भने जस्तो अलिकति पनि भएन भने त उसलाई आर्टिस्ट जस्तो फिल भएन नि त होइन कि के हो यार केटा हो।
इन्ट्रो भिडियो नभइकन भिटेन स्टेजमा नआउने भन्छ। के भने I had one option. म निकेश भाइलाई भने, हेर निकेश भाइ, भिटेन नआए के अरे इन्ट्रो भिडियो नआइकन ऊ सो नै गर्दैन भन्यो। एउटा सानो 30 सेकेन्डको इन्ट्रो भिडियो डालसको गर्नै पऱ्यो। त्यहाँबाट हामीले भिटेनलाई फकाएँ, त्यहीँको त्यहीँ लाइभ सुट गर्यो उनीहरूले। कहाँ के गर्यो थाहा छैन, यो निकेशलाई थाहा छ होला है। उसले सुट गर्यो अनि के भन्यो, दाइ हामी यहाँ के अरे भेन्यूमा छ, तर मलाई चाहिँ I have to go back to Airbnb अनि एडिट गर्नुपर्छ so that I can come back on time.
अलिकति डिमान्ड त राखेको छ भाइले।
किनकि डोर ओपन 7मा भए पनि भिटेन आउने त 9-10मा थियो नि त। So we have like 4-5 hours. गयो उनीहरू एडिट गर्न, and guess what happen, another chaos.
सही सही सही।
Wifi नै चल्दैन त्यहाँको है। भयो भर्खर सबैजना मेरो साथीहरू बाहिर पार्टी गरेको छ कि चाहिँ त्यहाँ कन्सर्ट आउन रेडी छ।
कस्तो गिरी भएको थियो होला केटा हो, दामी।
अब एयरबिएनबीको वाइफाई चल्दैन, निकेशले एडिट गर्न सकेको छैन, कल गरिरहेछ मलाई।
क्या गिरी भएको होला यार, क्या गिरी भएको होला।
Hello hello,
समीर bro,
yes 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 दाइ।
सुन न, के अरे हाम्रो दिपक ब्रो छ नि, त्यही त उसले के अरे अब ऊ ल्यान्ड गरेर होइन ब्रो, उसले एकछिनमा घर पुगेर भिडियोहरू हालिदिन्छु भनेको छ गुगल ड्राइभमा
अँ अँ ए हुन्छ हुन्छ हुन्छ।
है। अनि सुन न, त्यो के अरे वाइफाई पनि मिलाएको छैन होइन, मैले टेक्स्ट मेसेज गरेको छु, वाइफाई पासवर्ड अहिले 1 मिनटमा पठाउँछु भनेको छ है ब्रो।
ए ओके ओके brother,
ल ल नदिकन ब्रो, अझ भ्याउँछ।
okay okay brother.
1 घन्टामा रेस्ट गरेर अनि आइहाल न 9-9:30तिर है।
अँ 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 हुन्छ हुन्छ, ल आज कडा हान्नुपर्छ।
भाइ छिप्पिसकेको छ यार, अनुहार हेर्नु न यार, भाइ पनि छिप्पिएछ यार।
ओके ओके।
बिचरा भाइलाई गिरी भएको रहेछ।
प्रोजेक्टसँग टेन्सन, यता राजनले कल गरा गरै छ मलाई है फोनलाई। That was a super chaos. Oh my God, I thought यो त सो नै हुँदैन जस्तो लाग्यो।
ड्याम होइन, अप एन्ड डाउन।
रौतहटको गल्ली, काठमाडौँको सडक,
सोको दिन होला, सोको दिन होला।
त्यो सबै पार गरेर आज डालसको सहरमा
यति मान्छे आम्मामा भिड हेर्न यार केटा हो। अनि म्याच चाहिँ मुजीहरूलाई अनि आरिस त लागिहाल्छ नि, यस्तो हुँदा आरिस लाग्दैन होला ऱ्यापरहरूलाई। भिड कहाँ पुगिसक्यो होइन, म्याच चाहिँ जति हो अति अति दामी एन्ट्री। अनि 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 अघि मैले देखाएको थिएँ नि यार, अघि मैले देखाएको थिएँ नि यो मान्छे क्या,
रुँदै बस्ने गर्छु दुःख पीडा मनमै बल्झिँदा।
यो मान्छे क्या म्याच यार न म्या यार केटा हो यार। बवाल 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 बवाल। ए अनि
दुनियाँमा सम्बन्ध जोडिराख्ने कुकुरको जिन्दगी भोगिरहेको थिएँ, चलाउँथेँ म आफ्नै तरिकाले, गाडी लागेको थियो गोटी खाने, रक्सीको नसामा रन्डी हान्ने, बुढीलाई नछोडी सरीमा गएँ, मैले झुटो कसम पनि खान्थेँ, गल्ती नगर्दिनँ भनिरहेको थिएँ, तर फेरि त्यही गल्ती नै गरिरहेको थिएँ। गुलाबको फुल जस्तो कमलो मुटुलाई पेटले सुतिरहेको असिनाले विश्वासै लाग्दैन केही पनि, त्यही पनि प्रतिभाले आखिर केही छैन मरिलाले सोचेर गरेँ म सृष्टिमा छु दुवैमा लागेको सबै
Damn, यार। सपना सपना रियालिटीमा चेन्ज। ड्याम, खतरा यार। भित्रदेखि कसम हेर्दा मलाई भित्रदेखि ऊर्जा आइरहेको क्या। यो चाहिँ अति हो क्या, अति नै होइन, एकदम मोटिभेसनल टाइपको क्या, इन्सपिरेसनल के भन्छ यार केटा हो यार। तिमीहरूलाई के लाग्छ यार? दामी तपाईँको प्यासन होइन, दामी गरेको छ यार, दामी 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 दामी। मान्छे हेर, वाइल्ड भिडियो खिचिरहेछ, फोटो खिचिरहेछ, म्याच चेन्ज हो नि त यार।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
आमामामा, अनि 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 अनि
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
Damn, bro.
हामी यस्तै त हो नि ब्रो।
Huh? Ah. दामी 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 यार bro, come on. यार म त एकदम खुसी थियो यार भेट्नुको लागि यार, मनदेखि के मनदेखि। बवाल बवाल बवाल
So after all this, finally V10 स्टेजमा आएपछि होल क्राउड V10 V10 भनेर कराउन थाल्यो। त्योपछि मलाई बल्ल आनन्द भयो।
ब्रो यार, सही हो।
त्यो पछि त म आफै रमाउन थालेँ।
समाधि लाज नमानी चाकमा सारी लैजान्छु डाँडा माथि आफ्नो पार्टी आज राति पटाउन मात्र बाँकी म मान्छे
Thank you very much for coming out. It's gonna be a crazy night.
No, I don't wanna be no star. Let me talk my shit while you play that guitar.
उहाँ
Oh yeah, yeah, yeah. If you my lady, keep it honey. Two of on my dick, push the paddle out, run it. Pull your thing out, pussy boy, you better gun it.
कमाल फोन गरेको हो। सही हो
Beef you with my llama, swear to God, you don't want it. Fuck all the little Georgia bitch, I need me big hundreds. Bow down to the king. Chicken going loco, I don't care how you think.
So first of all, I want to thank V10 होइन, हामीसँग for trusting me and Mukund आइदिएकोमा, tour गरिदिएकोमा। I'm so happy that you trusted me and we get to work together. And plus all my partners, all the helpers, all those people, नाम लिएर साध्य छैन है, मैले नाम लियो भने मिस जान्छ।
सही हो यार,
So you all know who you are, सबैजना, that we were all together.
सही हो सही हो।
Thank you from bottom of my heart. Thank you all to be in this part, to have fun, to experience all this.
Thank you bro, तिमीलाई पनि धेरै धेरै धन्यवाद यार, यति गरिदियो होइन।
अनि फेरि पनि गरौँ न त, किन होइन र, लाइक रमाइलो भएपछि, right?
सही हो सही हो यार, एकदम एकदम हान्नुपर्ने हुन्छ।
So thank you V10, thank you Mano bro, DJ Mukund and all those
Manu Shrestha अति दाइ दाइ यार, एकदम रेस्पेक्ट दाइलाई।
people that been working day and night.
मजा आयो यार केटा होइन।
So back again 2025मा V10को US tour फेरि हुँदैछ।
आमा
We hope
And we will see you guys again.
again.
All right, let's have fun.
Cheers.
सही हो सही हो सही हो।
ल।
ल best wishes to V10।
Okay, people, we are done with our shoot again. Oh my God, यत्रो धेरै लामो भिडियो पछि। So, like I said, it's a wrap. Okay, see you all in V10 concert.
2025.
ल बेस्ट विसेस V10 भाइलाई र सबै टिमलाई होइन, दामी गर्नु अझ पनि। है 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 है।
सही सही सही। सक्यो सक्यो। मान्छे चाहिँ यही मान्छे कि यही मान्छे, यही क्या, यही फुच्चे फुच्चे मान्छे क्या यही। यो मान्छे, यो मान्छे।
गाह्रो भो सपना घाँटीमा अल्झिँदा।
तर त्यही भन्छ, थोपा थोपाले समुद्र बन्छ भन्छ नि। यो यिनीहरू यो समुद्र थोपा थोपा हो कसको होइन? अहिले समुद्र सही हो होइन? फेरि लास्टमा दिनै पर्ने हुन्छ। सल्युट छ भिटेन भाइलाई, दामी। ल केटा हो, यति भन्दै म पनि गाँड तान्छु। धन्यवाद।